साथीहरू नमस्कार। प्राय मानिस लोजिकल भन्दा साइकोलोजिकल हुन्छौँ। हामीलाई लाग्छ कि हामीले अहिले गरेका काम एकदमै ठिक छ, तर केही समय बितेपछि हामीलाई लाग्छ कि हामीले त्यस समयमा अरू नै कुनै ठुलो डिसिजन लिएको भए हाम्रो जिन्दगी यस्तो हुने थिएन र मैले आजको भन्दा राम्रो जीवन बिताइरहेको हुने थिएँ। र खास गरी जब कुरा आउँछ पैसाको, त्यस सन्दर्भमा हामी प्राय इमोसनल भएर डिसिजन लिन्छौँ। The psychology of मनीका लेखक मोर्गन हुसेल हुन्। उनले अन्य किताबभन्दा यस किताबलाई भिन्न बनाएका छन्। धनी बन्न र पैसा कमाउनका लागि अन्य पुस्तकले स्टक मार्केट, रियल इस्टेट र इन्भेस्टमेन्टका बारेमा सिकाउँछन्, तर यस पुस्तकमा भने पैसाप्रतिको मानिसको व्यवहार र धारणालाई प्रस्ट्याइएको छ। किनकि लेखक मोर्गनलाई लाग्छ कि कुनै पनि मानिस धनी वा गरिब हुनुमा उसको पैसाप्रतिको धारणा र व्यवहार नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जब तपाईँको आफ्नो पैसासँग जति राम्रो सम्बन्ध राख्नुहुन्छ त्यति नै धेरै धनी बन्न सक्नुहुनेछ। त्यसैले यो पुस्तक यस्ता मानिसको लागि हो जो पैसाको मनोविज्ञानको बारेमा जान्न चाहन्छन्, जो छिट्टै धनी बन्न पनि चाहन्छन् र आफूसँग भएको केही पैसाले अरू धेरै पैसा बनाउन चाहन्छन्। लेखक भन्छन् कि कुनै बेला धेरै बुद्धिमान र चलाख मानिस पनि आफ्नो पैसा डुबाउँछन् वा नोक्सान गर्छन् र कहिलेकाहीँ नसोचेको साधारण मानिस पनि जिरोबाट स्टार्ट गरेर निकै धनीसम्म बनेका छन्। The psychology of money बुकलाई राम्ररी बुझ्नका लागि सबैभन्दा पहिले त यस पुस्तकका लेखकले भनेको एक कहानी सुनौँ, जसले गर्दा तपाईँले यस पुस्तकको सार बुझ्न सक्नुहुन्छ। हाम्रो साना साना बानीले कसरी हामीलाई धनी वा गरिब बनाउँछन्। मोर्गन जब कलेजमा पढ्दथे त्यसबेला उनले पैसा कमाउनका लागि नजिकैको एक होटलमा काम गर्दथे। त्यो होटल लस एन्जलसको निकै महँगो र आलिसान होटल थियो। एकपटक त्यहाँ एक गेस्ट आयो। त्यो पहिले पनि आउने एक रेगुलर गेस्ट थियो। त्यो ग्राहक जवान र तेज दिमागको थियो। 20 वर्षको उमेरमा उसले धेरै टेक कम्पनी बनाएर बेचिसकेको पनि थियो। यसको मतलब ऊ निकै धनी र सफल मानिस थियो, तर ऊ पैसाको म्यानेजको मामिलामा निकै कमजोर थियो। एक दिन ऊ त्यहाँ गएको बेलामा उसले आफूसँग भएको पैसाको पावर देखाउनका लागि त्यहाँ भएको गार्डलाई $100 दिएर यसको सट्टामा सुनको सिक्का लिएर आउन भन्यो। त्यहाँको गार्डले नजिकै भएको गहना पसलमा गयो र त्यस $1000 को सुनको सिक्का बनाएर लिएर आयो। तपाईँलाई के लाग्छ, त्यस जवान मानिसले त्यो सुनको सिक्कालाई के गर्यो होला? उसले ती सिक्काहरू आफ्ना साथीलाई बाँड्यो। उनीहरूले त्यस सिक्काहरूलाई पानीमा ढुङ्गा फाले जसरी फाले, किनकि उनीहरूलाई त्यसबाट मजा आइरहेको थियो। त्यसको केही दिनपछि जब त्यो जवान मानिस त्यस होटलमा आयो, ऊ सदा झैँ नसामा चुर थियो। ऊ बाहिर निस्किँदा होटलको बाहिर रहेको बत्तीमा ठोकिन पुग्यो र त्यहाँ रहेको ल्याम्प फुट्यो। होटलको म्यानेजरले भन्यो, ल्याम्पको मूल्य $500 हो। तर उसले आफ्नो खल्तीबाट $5000 निकालेर म्यानेजरको मुखमा हान्यो र आइन्दा मेरो अगाडि तेरो मुख नदेखा भनेर भन्यो। तर त्यसको केही समयपछि थाहा भयो त्यो जवान मानिस कंगाल भइसक्यो। उसले कमाएको सारा पैसा सकाइसक्यो। अझ त्यसमा पनि अब त ऊ ऋणमा डुबिसकेको रहेछ। उसका ती साथीहरू पनि उसलाई छोडेर गइसकेका छन्। यसका साथै लेखकले अर्को एक व्यक्तिको कहानी पनि भन्छन्, जसको नाम रोनाल्ड जेम्स थियो। रोनाल्ड एक मध्यमवर्गीय सफाई कर्मचारी थियो। जब रोनाल्डको 92 वर्षको उमेरमा देहान्त भयो, पुरा देश विदेशका खबर पत्रिकामा उसैको मात्र चर्चा थियो, किनकि उसको मृत्युपछि थाहा भयो कि उसको नेटवर्थ 58 करोड डलरको रहेछ। अब यहाँ यो प्रश्न आउँछ, एक साधारण सफाई कर्मचारीसँग यतिका पैसा कसरी आइपुग्यो? रिसर्चबाट थाहा भयो कि उसले जति पनि पैसा बचाउँथ्यो ती सबै पैसा ब्लू चिप स्टकमा लगाउँथ्यो र त्यसै भुल्थ्यो र आफ्नो साधारण जिन्दगीमा जिउँथ्यो। उसले यस्तो बानी कैयौँ दशकदेखि अपनाइरहेको थियो। त्यसैका कारण कम्पाउन्डिङको पावरका कारणले उसले अलिअलि बचाएको पैसाले नै उसलाई 58 करोड डलरसम्म बनाएर दियो। अब सोच्नुहोस् त, त्यो जवान धनी मानिस र त्यो रोनाल्ड जो साधारण सफाई कर्मचारी थिए, यी दुवैको पैसाप्रति कति धेरै धारणा र विचारको फरक थियो र रिजल्ट पनि निकै फरक भयो। एक पढे लेखेको धेरै धनी मानिस भए पनि कंगाल बन्नु पर्यो र एक साधारण काम गर्ने मानिस 58 करोडको मालिक बन्यो। त्यसैले त the psychology of money पुस्तकमा लेखकले प्राय च्याप्टरमा केही यस्ता फ्याक्टका बारेमा कुरा गरेका छन् जसले तपाईँको पैसाप्रतिको बिहेभियर, एटिट्युड र रिलेसनसिप सुधार गर्न मद्दत गर्नेछ, जसले गर्दा तपाईँ अझ धेरै धनी बन्न सक्नुहुन्छ। र अझ रोचक कुरा त के छ भने तपाईँ धनी भएपछि धनी नै रहिरहन सक्नुहुनेछ, यानि त्यो जवान धनी मानिस जस्तो गरिब हुनुबाट बच्नुहुनेछ। त आउनुहोस् यस पुस्तकका ती च्याप्टरतिर लागौँ जसले तपाईँलाई अब धनी बन्नमा मद्दत गर्नेछन्। Chapter 1, no one's crazy. लेखक भन्छन् कि एक अमेरिकन सर्वेले भन्छ कि अमेरिकाका मानिस फिल्म हेर्न, भिडियो गेम्स, म्युजिक र पुस्तकमा यी सबैमा भन्दा पनि धेरै रुपियाँ लोटरी टिकट खरिद गर्नमा गर्छन्। अझ रहस्यको कुरा त के छ भने यस्तो गर्ने मान्छे न त मिडल क्लास हुन् न त धनी, तिनीहरू त गरिब हुन् जसले यस्तो गरिरहेका थिए, जसको लागि इमर्जेन्सीमा 30-35 हजार रुपियाँ जम्मा गर्नमा पनि निकै गाह्रो हुन्छ। तर प्रत्येक साल उनीहरूले 30-35 हजारको लोटरी खरिद गरिरहेका हुन्छन्।
यस्तो व्यवहार एक साधारण मानिसलाई पागलपन जस्तो लाग्न सक्छ। जुन पैसालाई उनीहरूले अप्ठ्यारो समयमा प्रयोग गर्न सक्थे वा इन्भेस्टमा लगाउन सक्थे, तर त्यो पैसा लोटरी खरिद गर्नमा लगाइदिन्छन्। तर अचम्म त के छ भने यसो गर्नु त्यो गरिब मानिसका लागि बिल्कुल सही छ, किनकि लेखक भन्छन् ती गरिबहरू सोच्दछन् कि जति रुपियाँ उनीहरू पुरा महिनामा कमाउँछन् त्योभन्दा धेरै त उनीहरूको खर्च नै हुन्छ। त्यसैले सेभिङ गर्नु हाम्रो लागि पोसिबल छैन। लग्जरी कार, ठुलो घर, धेरै धन, यो त सपना मात्र रहन्छ र त्यो सपना पुरा गर्ने आधार भनेको लोटरी टिकटमा नै हुन्छ। एकपटक लोटरी लाग्यो भने त यो सबै सपना पुरा हुन सक्छ। त्यसैले जब हामी महँगा महँगा टिकट खरिद गर्छौँ तब हामीलाई त्यो पागलपन लाग्दैन, किनभने त्यो पैसा ती सपना साकार गर्ने पैसा हुन् भन्ने जस्तो लाग्छ। यो कुराले लेखकले यो बुझाउन चाहन्छन् कि पैसासँग सम्बन्धित धेरैजसो डिसिजन हामी इमोसनल भएर लिने गर्छौँ। यदि एक व्यक्ति यस्तो डिसिजन लिँदा अर्कोलाई यो पागलपन लाग्छ भने जसले यस्तो गर्दै हुन्छ त्यसको नजरमा यो डिसिजन बिल्कुल पर्फेक्ट हुन्छ। त्यसैले लेखक भन्छन् तपाईँको फाइनेन्सियल सक्सेस तपाईँको पैसासँगको व्यवहारले निर्धारण गर्छ कि तपाईँले इमोसनल भएर वा क्यालकुलेसन गरी सोचेर डिसिजन लिनुहुन्छ। Chapter 2, luck and risk. के तपाईँ भाग्य जस्तो चिजलाई मान्नुहुन्छ? कसैका लागि यस प्रश्नको उत्तर मान्छु र कसैका लागि मान्दिनँ भन्ने पनि हुन सक्छ। तर लेखकले यस च्याप्टरमा लक र रिस्कलाई मान्दछन्। उनले यस कुरालाई एक्सप्लेन गर्नका लागि बिल गेट्सको कहानी भन्दछन्। बिल गेट्स आज यस दुनियाँको धनी मानिसको रूपमा चिनिन्छन्, तर हामी एकपल्ट 1968मा गएर हेर्छौँ भने हामी देख्छौँ त्यसबेला बिल गेट्स स्कुलमा पढ्दथे। त्यसबेला 30 करोडभन्दा बढी साधारण विद्यार्थी थिए, तर पुरा दुनियाँमा the lake side school यस्तो स्कुल थियो जहाँ कम्प्युटर थिए र बिल गेट्स ती करोडौँ बच्चामध्ये एक थिए जसले कम्प्युटरको पहुँच पाए। बिल गेट्सले भनेका छन् कि यदि त्यस स्कुलमा कम्प्युटर नहुँदो हो त आज माइक्रोसफ्ट पनि हुने थिएन। यसको मतलब बिल गेट्स आज यति धनी मानिस पनि बन्ने थिएनन्। साथै रिस्कलाई बुझाउनका लागि लेखक बिल गेट्सका एक साथी केन्ट डोएन्सको बारेमा भन्छन् कि केन्ट त्यस ताका बिल गेट्सको निकै घनिष्ठ मित्र थिए। बिल गेट्सले भनेका छन् कि केन्ट आज मेरो सामु भएको हुन्थ्यो भने माइक्रोसफ्टको पार्टनर हुन्थ्यो, तर केन्टको विद्यालय जाने क्रममा एक्सिडेन्ट भई मृत्यु भयो। केन्टले लाखौं मानिसले झैँ रिस्क फेस गर्नु पर्यो जो कसै न कसैले भोग्नुपर्ने थियो, जसलाई हामी ब्याड लक पनि भन्दछौँ। त्यसैले लेखक भन्छन् हाम्रो सफलतामा लकका साथसाथै अन्य धेरै कुराले पनि काम गरिरहेको हुन्छ। त्यसैले यदि तपाईँ फाइनेन्सियली सक्सेस बन्नुहुन्छ वा धनी बन्नुहुन्छ भने त्यसबेला यो नसम्झिनुहोला कि तपाईँले लिएका सबै डिसिजन ठिक भएकाले सक्सेस मिल्यो, या त कहिले पराजित हुनु परेको छ भने पनि यो नमान्नुहोला कि तपाईँका सबै डिसिजन गलत नै थिए त्यसैले तपाईँ पराजित हुनु परेको थियो, किनकि तपाईँको सक्सेस र फेलुअरमा तपाईँको मेहनतका साथै अरू अनेक फ्याक्टरले पनि काम गरिरहेको हुन्छ। त्यसैले जहिले पनि तपाईँ अगाडि बढी नै रहनुहोस्, पराजित भए पनि त्यस सिचुएसनलाई पछाडि नै छोडी अगाडि बढिरहनुहोस् र जब सबै फ्याक्टरहरू तपाईँको मेहनतसँग मिल्दछन् त्यस दिन तपाईँलाई सक्सेस हुनबाट कसैले पनि रोक्न सक्दैन। Chapter 3, never enough. धेरैजसो मानिसको समस्या के छ भने कुनै एक गोललाई पाएपछि अर्को गोल बनाउँछन्। यानि यदि उनीहरू लखपति बन्छन् भने अब करोडपति बन्न चाहन्छन् र यदि करोडपति बन्छन् भने अब अरबपति बन्ने चाहना राख्छन्। यानि कि इनफ नामको कुनै चिज नै हुँदैन। लेखक यसको व्याख्यान गर्दै रिजन गुप्ताको बारेमा लेख्दछन्। रिजन गुप्ताको जन्म कलकत्तामा भएको थियो। उनी त्यहाँको एक अनाथ आश्रममा हुर्केका थिए, तर उनी 40 वर्षको उमेरमा एक निकै ठुलो कम्पनीको CEO बने। यसका साथै उनले अन्य धेरै कुरा पनि प्राप्त गरे। साल 2008मा उनको नेटवर्थ करिब 100 मिलियन डलरभन्दा पनि बढी थियो। यो यति धेरै पैसा हो कि उनले त्यस पैसालाई ब्याङ्कमा राखेको भए प्रत्येक घन्टा 50,000 पाउँथे। तर उनको पनि त्यही प्रब्लम थियो जो धेरै मानिसको हुन्छ, नेभर इनफ। उनी करोडपति त बनेका थिए, तर उनी छिटो अरबपति बन्न चाहन्थे। त्यसैले उनले केही गलत तरिका अपनाए र आफ्नो कम्पनीको पर्सनल डाटा बेच्न थाले। त्यसका लागि उनी जेल पनि चलान हुनु पर्यो। त्यसैले यस पुस्तकका लेखकले इनफ शब्दलाई निकै महत्त्वपूर्ण भनेका छन्। र यो नेभर इनफको समस्या आउँछ सोसल कम्पेरिजनबाट। यानि यदि तपाईँको साथीले कार किन्छ भने तपाईँ पनि किन्ने इच्छा राख्नुहुन्छ। यदि साथीले बिजनेस स्टार्ट गरेमा तपाईँलाई पनि बिजनेस गर्न मन लाग्छ। यसका लागि सुरुवाती च्याप्टरमा नै भनिएको छ कि प्रत्येक मानिसको दिमागमा आफ्नै खालका प्लानिङ हुन्छन्, कन्सेप्ट हुन्छन्, प्रत्येकका लागि अलग अलग फ्याक्टरले काम गर्दछन्। जरुरी छैन कि साथी सफल भएको क्षेत्रमा तपाईँ पनि सफल हुनुहुनेछ या तपाईँ सफल भएको क्षेत्रमा तपाईँको साथी पनि सफल हुन्छ। त्यसैले आफूलाई अरूसँग तुलना नगर्नुहोस् र आफ्नो एक इनफ गोल बनाएर राख्नुहोस् कि म यति कमाउन चाहन्छु, त्यसभन्दा पछि म पैसाको लागि काम गर्ने छैन, म आफ्नो जिन्दगी इन्जोय गर्नेछु। च्याप्टर 4, कम्पाउन्डिङ। वारेन बफेटको बारेमा आज कसले जान्दैन र?
आजसम्म उनको बारेमा 2000 भन्दा धेरै पुस्तक लेखिसकेको छ। जब उनी 10 वर्षका बच्चा थिए त्यस बेलादेखि उनले इन्भेस्टमेन्ट गर्न थाले र जब उनी 75 वर्षका भए त्यसबेला उनको नेटवर्थ 86.5 बिलियन डलर थियो। तर अचम्म पर्ने कुरा त यो छ कि 86.5 बिलियन डलरमा 81.5 बिलियन डलर उनले 60 वर्षपछि पो कमाएका रहेछन्। अझ हैरानीको कुरा त के छ भने उनले 10 वर्षमा इन्भेस्टमेन्ट नगरेर त्यस वर्षबाट गर्न थालेको भए उनी 70 वर्षको हुँदा केवल 12 मिलियन मात्रै हुने थियो। सुन्नुभयो तपाईँले, मात्र 12 मिलियन डलर। यसबाट थाहा पाउन सकिन्छ कि कम्पाउन्डिङको पावर कति छ। त्यसैले फाइनेन्सियल फ्रिडमका लागि यस पुस्तकमा कम्पाउन्डिङलाई सबैभन्दा महत्त्वका साथ लेखिएको छ, किनकि यसको ताकतको बारेमा तपाईँले जान्नु निकै जरुरी छ। Chapter 5, getting wealthy versus staying wealthy. लेखक भन्छन्, धनी बन्न त सजिलो छ, तर त्यसपछि धनी अवस्थामा रहिरहन निकै कठिन हुन्छ। त्यसैले प्रत्येक वर्ष अनेकौं नयाँ बिजनेस सुरु हुन्छन् र केही वर्षमा नै ती बन्द हुन्छन्। तपाईँ यस कुरालाई वारेन बफेट र रजन गुप्ताको कहानीबाट थाहा पाउन सक्नुहुन्छ। वारेन बफेटले आफ्नो जिन्दगीमा अनेकौं असफलता पनि झेले र पार पनि गरे र फेरि नयाँ जोशका साथ बिस्तारै बिस्तारै आफ्नो आम्दानीलाई बढाउँदै गए र फेरि कम्पाउन्डिङले पावर देखायो र उनलाई बिलिनियर बनाइदियो। तर रजन गुप्ताले धेरै पैसा कमाए र अझ धेरै पैसा कमाउने लालच आयो र उनले केही गलत काम गरे, त्यसबापत जेल पनि जानु पर्यो। त्यसैले तपाईँ धनी भएपछि धनी अवस्थामा रहिरहन चाहनुहुन्छ भने कहिले पनि लालची भएर गलत काम नगर्नुहोला। म तपाईँलाई एक एडभाइस दिन्छु कि जिन्दगीमा एकपटक धनी बुवा गरिब बुवा पुस्तक अवश्य पढ्नुहोला। यस पुस्तकको यहाँ मात्र 5वटा च्याप्टरको बारेमा भनिएको छ। यदि तपाईँ अरू बाँकी 15वटा च्याप्टरको बारेमा थाहा पाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा पार्ट 2 लेखी कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।